हेर्नुहोला यो गुइठेले चाहिँ के भन्दैछ त। काठमाडौँका सुकुम्बासीहरुलाई बालेन सरकारले चाहिँ सुकुम्बासी भनेकै होइन, लालपुर्जा चाहिँ दिलाउँदैछ भनेर भनेको सुनिन्छ। भिडियो हेर्नुहोला है त।
साथीहरू, जो जो ऐलानी जग्गामा बस्नु भएको छ, ऐलानी जग्गामा घर जग्गा हुने साथीहरूका लागि म महत्त्वपूर्ण जानकारी दिँदैछु। कृपया यो भिडियोहरू समक्ष पुर्याउनका लागि एक सेयर जरुर गर्नुहोला। ऐलानी जग्गाको विषयमा आजसम्म राज्यले, बालेन सरकारले हटाउने भनेर काहीँ पनि भनेको छैन। तपाईहरू
तेरो बाउ काठमाडौँमा अनि त्यत्रो सुकुम्बासीको टहरा घरहरू चाहिँ ड्याङ्की ड्याङ भड्काएर अनि तहस नहस बनाइसकेको तेरो आँखा फुटेछ।
भ्रममा नपर्नुहोला। बालेन सरकारले अहिलेसम्म, फेरि म दोहोऱ्याएर भन्दैछु, अहिलेसम्म ऐलानी जग्गामा बसेका, वर्षौंदेखि बसेका अथवा कसैबाट तपाईले विदेशमा दुःख गरेर ऐलानी जग्गामा ऐलानी जग्गा किनेर घर बनाउनु भयो अथवा खेती गर्ने ऐलानी जग्गा किन्नु भएको छ भने पनि तपाईहरूको ऐलानी जग्गा राज्यले खोज्दैन। गाउँ गाउँै ऐलानी छ, एक घर
अनि त्यसो भए काठमाडौँमा सुकुम्बासी टोलमा चाहिँ ठुलठुला घरहरू र सुकुम्बासीको टहराहरू चाहिँ किन भड्कायो त? किन भड्कायो बालेन शाहले? के कारणले भड्कायो? हावातालमा कुरा गर्छस्?
एक घर होइन, 50 लाख जनको ऐलानी जग्गा छ नेपालमा। 50 लाख जनसङ्ख्याको ऐलानी जग्गा छ, जुन कुरा राज्यले हटाउन सक्दैन,
तैँले भनेर हुन्छ, तैँले भनेर हुन्छ।
हटाउँदैन, हटाउने भनेको छैन। त्यही भएको हुनाले ती स्वार्थ बोकेर सुकुम्बासीको नारामा सधैँभरि राजनीति गर्न पाइन्छ, सधैँभरि जनताको ढाडमा चाहिँ नि एउटा सुकुम्बासी हो भन्ने एउटा चाहिँ ट्याग भिराउन पाइन्छ, सधैँभरि जनतालाई चाहिँ गरिबीको रेखामुनि राख्न पाइन्छ, सधैँभरि जनताहरूलाई
यो कुरा पहिलो कुरो तेरो बालेनलाई सम्झा। अहिलेका प्रधानमन्त्री बालेन शाहलाई चाहिँ राम्रोसँग सम्झाएर अनि मात्रै भन्।
आफ्नो नाममा जग्गा नदिएर सधैँभरि शरणार्थी जस्तो बनाएर राख्न पाइन्छ भनेर जुन पुराना पार्टीहरूले
शरणार्थी जस्तै त बनाएको छ त। अनि घर सरहरू अनि टहरा सरहरू भड्काइसकेपछि अनि शरणार्थी जस्तो भएन? आफ्नो नाममा लालपुर्जा हुँदा हुँदै पनि घर सर भड्काइदिएपछि होइन, टहरा सहराहरू भड्काइसकेपछि अनि शरणार्थी जस्तो नभइसकेपछि अनि के अनि गेडा भयो?
जुन किसिमको 35 वर्षसम्म जुन राजनीति गरे, त्यो राजनीति फेरि पनि उनीहरूले बल्झाउन खोज्दैछन् सुकुम्बासी नाराबाट। जति पनि
बल्झाउनु होइन, बल्झिसक्यो।
ऐलानी जग्गामा बस्नुभएको छ अथवा जति पनि तपाईहरूको ऐलानी जग्गा छ, तपाईहरू सुकुम्बासी होइन, तपाईहरूसँग तपाईहरूको जग्गा छ।
तेरो अब अनि सुकुम्बासी नभएर के गर्ने? सुकुम्बासीको घरहरू टहराहरू भड्काएर होइन अहिले चाहिँ अनि भुटानी शरणार्थी जस्तो बनाइसक्यो अनि सुकुम्बासी होइन रे।
जुन तपाईहरूलाई राज्यले अहिलेसम्म पूर्जा दिएको छैन। बालेन सरकारले, बालेन शाहले आफू चुनावमा लड्नुभन्दा अगाडि 1000 दिनमा सुकुम्बासी होइन, सुकुम्बासी समस्या समाधान गरी ऐलानी जग्गामा, ऐलानी प्रति जग्गामा बस्नुहुने सम्पूर्ण नेपाली नागरिकलाई धनी पूर्जा वितरण गर्छु भनेर उहाँले बाचा गर्नुभएको
तेरा बाउ अनि बसिरहेको टहराहरू घरहरू बडाङ बुडुङ भड्काएर चाहिँ अनि मरुभूमि बनाइसकेपछि अनि अहिले चाहिँ अनि के रे अनि लालपुर्जा दिने रे। लालपुर्जा दिएर के गर्ने? भित्तामा टाँस्नु? दिमाग खराब, कस्तो कुरा गर्छ हौ यो मान्छेले।
छ। फेरि पनि सुन्नुहोला, 1000 दिनभित्रमा देशैभरिका ऐलानी जग्गा हुने साथीहरूलाई, ऐलानी जग्गा हुने आम नागरिकहरूलाई सबैको हातमा धनी पूर्जा वितरण गरिनेछ र अबको
हो धनी पूर्जा वितरण गर्छ, हो गर्छ। पहिला कुरो तेरो बालेनलाई राम्रोसँग सम्झा। काठमाडौँमा जति पनि जो सुकुम्बासी थियो नि, सुकुम्बासीहरूको चाहिँ घर सरहरू चाहिँ भड्काएर चाहिँ तहस नहस बनाइसक्यो। त्यहाँ काठमाडौँमा घर छ? सुकुम्बासी टोलमा घर छ? जति पनि सरकारी जग्गामा चाहिँ बस्नेहरू सुकुम्बासीहरूको चाहिँ टहरा घरहरू बटाङ बुटुङ भड्काएर युक्रेन जस्तो बनाइसक्यो। युक्रेनमा चाहिँ बमले चाहिँ घरहरू भड्काएको छ नि, हो त्यस्तै मरुभूमि बनाइसक्यो। अनि अहिले चाहिँ दिन्छ चाहिँ के? लालपुर्जा दिएर चाहिँ के गर्ने? तेरो चाकमा टाँस्नु लालपुर्जा दिएर? चुतिया, दिमाग नभएको हावातालमा कुरा गर्ने।
1000 दिन पछाडि अथवा उनले भनेको 2082 साल चैत्र 13 गतेको 3 वर्ष 1000 दिन भनौँ, त्यो दिनबाट 1000 दिनभित्रमा देशैभरिका सम्पूर्ण ऐलानी
तेरा बाउ के को 82 साल, अहिले 2083 साल भइसक्यो। तेरो बाउ।
जग्गाको धनी पूर्जा वितरण गरिसकिनेछ। तपाईँहरू जहाँ जहाँ जुन जुन ठाउँमा हुनुहुन्छ त्यहीँ त्यहीँ तपाईँहरूको धनी पूर्जा आउँछ। तपाईँहरूलाई लखेटेर कहाँ लखेट्ने? 50 लाख जनसङ्ख्यालाई कहाँ लखेट्ने? कसैले लखेट्छ? लखेट्दैन। काठमाडौँको खोला किनारको संरचना र तपाईँहरूको गाउँ गाउँको ऐलानी जग्गाको कथा व्यथा र व्यवस्था अलग हो। यो कुरा मैले पटक पटक भनिरहेको छु, तर किन तपाईँहरू बुझ्नुहुन्न, किन तपाईँहरू कुरा सुन्नुहुन्न र ती काङ्ग्रेस एमाले भड्काएर गरेको राके जुलुसतिर आन्दोलनतिर कुद्नु
काङ्ग्रेस एमाले त्यसरी चाहिँ बस्ती नै हटाएर चाहिँ घर नै डाङडाङ डुङडुङ टहरा नै भड्काउने गरेर चाहिँ सुकुम्बासीहरूलाई चाहिँ खेदाएको थिएन होला नि त। अहिले हेर्दैनस् कसो बनाएको छ सुकुम्बासीहरूलाई, त्यहाँ बस्नु दिएको छ। अहिले लालपुर्जा दिने अरे, हावातालमा गफ गर्छ अरे, कुन चाहिँ मोरो हो यो।
हुन्छ, यो मैले बुझ्न सकेको छैन। कृपया बिन्ती गर्छु, ऐलानी जग्गामा बस्नुभएको छ वर्षौँदेखि अथवा ऐलानी जग्गा किनेर तपाईँहरूले चाहिँ खेतीपाती घर बनाउनु भएको छ भने नआत्तिकन धैर्य गरेर बालेन शाह निर्वाचित प्रधानमन्त्री बनेको 2082 साल चैत्र 13 गते उहाँले शपथ खानुभएको, त्यो दिन जोडेर 1000 दिनभित्रमा तपाईँको हातमा धनी पूर्जा आयो भने 3 वर्ष भनौँ 2082को चैत्र 13।
मासिकमा त मादर चोटलाई खुब बढी बढी बोलेछस् त अस्तिबाट।